म किन रिसाउँदिनँ त? आँखा अगाडि गलत भई भई आफूले भनेको कुरा, आफूले जानेको कुरा, आफूले मानेको कुरालाई पनि अरूले गलत साबित गर्न खोज्छ आफ्नो गलत नियतले भने म किन रिसाउँदिनँ? सत्यको बाटोमा लागिरहेको छ, जिउ ज्यान दिएर लागिरहेछ भने त्यस्तो मान्छेलाई प्रोत्साहन गर्ने कि पछाडि धकेल्ने, नगर नगर भनेर पुसाने, म किन रिसाउँदिनँ? अनेक थरी आँखाभरि भइरहेछ नराम्रो, यही समाजमा भइरहेछ, व्यथिति भइरहेछ, मनपरी भइरहेछ, कोहीले आवाज उठाउँदैन। अनि एकजनाले बोल्दाखेरि पनि अप्ठ्यारो हुन्छ भन्दाखेरि त्यसलाई सपोर्ट चाहिने ठाउँमा डिमोटिभेट गरेपछि म किन रिसाउँदिनँ? एउटा मिसन लिएर हिँडेको हो यो समाज बदल्नको लागि, भोलिको दिनमा सभ्य समाज निर्माण गर्ने, यहाँ भएका यी कुराहरू, यो नराम्रा कुराहरू सबैलाई आउट गर्ने, एउटा दामी सोसाइटी क्रिएट गर्ने भनेर अगाडि बढिराख्दाखेरि आफै सक्षम छ कि छैन, आफै पहिलो त्यो सोसाइटी बनाउन निस्केको मान्छे आफू कतिको गतिलो छ भनेर आफूले आफैलाई मूल्याङ्कन नगरी अरूको बारेमा नाना थरी भन्दै हिँड्नको लागि कसले दिएको छ त्यो अधिकार? किन रिसाइँदैन? यो भ्युजको लागि भनेर यसरी फेसबुकमा भिडियो बनाउँछ, टिकटकमा बनाउँछ, युट्युबमा बनाउँछ भनेर भनिरहँदाखेरि भिडियो नै बनाउनु पर्थ्यो भने भ्युजकै लागि थियो भने म धेरै अगाडिदेखि मिडियामा लाग्थेँ होला, सोसियल मिडियामा गर्थेँ होला, क्रिन्ज कन्टेन्टहरू निकाल्थेँ होला। तर मैले गरिनँ। एउटा डिसिप्लिनमा रहेर, आफ्नो मान मर्यादामा रहेर के कति हद पार गर्ने भन्ने कुराहरूमा पनि एकदमै सचेत भएर मैले भिडियोहरू बनाइरहेको छु धेरै पर्खाइपछि। त्यही पनि यो मैले भाइरल हुन्छु भनेर कसैको लागि भनेर सहयोग उठ्छ, चन्दा उठ्छ भनेर होइन, यो मेरो नितान्त व्यक्तिगत। अहिलेसम्म जिन्दगीमा कसैको लागि अरूको लागि भनेर हर हमेसा तयार भइयो, साथ सहयोग गरियो, आफ्नो लागि भनेर सोचेर केही पनि गरेको छैन। यो युट्युब, टिकटक, फेसबुक म को हो त, मलाई के गर्नु मन लाग्छ त्यो एक्सप्रेस गर्ने एउटा मेरो मिडियम हो। मैले हरेक थोक ट्राई गरेको छु, त्यसमा पनि सबैजना खुरापाती, सबैजना पैसा खाने, सबैजना छल्ने, पहिले आफूलाई स्वार्थ राख्ने अनि मात्र अरूको बारेमा सोच्ने, यो प्रवृत्ति हाबी भएपछि म किन रिसाउँदिनँ त? गलत त केही गरिएको छैन नि त, सही हुँदाहुँदै पनि आफूलाई गलत ठहराइन्छ भने म किन रिसाउँदिनँ? धेरै थोकहरू छ भन्नुको लागि। लाइफमा धेरै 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 कुराहरू सिकियो, अप्स एन्ड डाउन्सहरू धेरै भयो। कलिलो उमेरमा नचाहिने खालको, नपाउने खालको एक्सपिरियन्सहरू पाइयो। सबैको आफ्नो लाइफ हुन्छ, आफ्नो स्कुलिङ हुन्छ, आफ्नो हुर्काइ हुन्छ, आफ्नो व्यवहार हुन्छ, आफ्नो बिजनेस, आफ्नो इन्भाइरोमेन्ट हुन्छ। सबै एउटै मान्छे हुँदैन। तर सबै एउटै मान्छे हुँदैन भन्दै गर्दाखेरि आफूले नै मात्र आफ्नै कुराहरू मात्र लादिराख्दाखेरि त्यो मान्छेलाई कस्तो भएको होला भनेर सोच्नेसम्म पनि फुर्सद छैन यहाँ। म त सोचेर हिँड्छु नि, आफूले सोचेर हिँड्दाखेरि निराश भइँदो रहेछ। किनभने आफूले दिलो ज्यान दिएर अरूका लागि सहयोग गरेको छ, मन मुटु पेट जम्मै दिएर सहयोग गरिएको छ, तर उताबाट त्यसको मूल्य हुँदैन भने, कदर गरिँदैन भने एकदम चित्त दुख्दो रहेछ। अनि किन रिसाउँदिनँ म? के चाहिँ गर्नु खोजिनँ, के चाहिँ गरिएन यो काँकरभिट्टामा? अहिले आएर हिसाब दिनुपर्ने, मैले यसको लागि यसो गरेँ, उसको लागि उसो गरेँ भनेर म हिसाब दिनको लागि आएको होइन। मैले यसो उसो गरेँ भनेर मपाई गर्नु पनि लागि आएको पनि होइन। तर यहाँ अति भयो, अति भयो, एउटा सङ्घर्ष गरौँ, स्ट्रगल गरौँ भनेर टिम लिएर हिँड्दा पनि सफल भइएन। त्यही भएर म अहिले आफ्नो व्यक्तिगत बाटोमा लागेको हुँ। अभियानहरू पनि निरन्तर चलि नै रहन्छ, तर म त्यसरी एउटा टिममा नअटाउँदो रहेछु भन्ने मलाई फिल भएर म निस्केको हुँ। जय महाकाल युवा समूहको अभियान निरन्तर चलि नै रहनेछ। हजुरहरूलाई पनि साथ सहयोग गर्नु इच्छा छ भने हजुरहरू पनि त्यहाँ गएर जोडिँदा हुन्छ। त्यहाँ साथीभाइसँग म अझै पनि राम्रै सम्बन्ध छ मेरो। व्यक्तिगत कुराहरूले गर्दा मात्र मैले मेरो काम कर्तव्यहरूबाट मात्र राजीनामा दिएको। महाकाल भगवान् हुन्, संस्था खोलेर व्यक्ति भएर मात्र म व्यक्तिसँग रिसाएको होइन, कोहीसँग पनि रिसाएको होइन। बाबा महाकाल सधैँ पनि मनमा हुनुहुन्छ। यो कुरा आत्मसात गरेर हिँडेको छु र आफ्नो आक्रोशलाई पनि कतिसम्म चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर म आफू आफ्नो व्यक्तिगत सुधारमा पनि लागि नै रहेको छु।